होइन होला हौ, त्यो त त्यतिकै बनाएर सुनाएको होला नि मान्छेले त्यो।
एकदम एकदम रियल कहानी, रियल कुरा। त्यो घरको उसँग जोडेको एकजना मान्छेले भनेर म पत्याउँथेन होइन। त्यहाँ हाम्रो के हुन्छ पण्डित हेर चारजनाको मुख जुट्छ नि, तिनजनाको मुख जुटाउने हुन्छ नि हाम्रो नि पण्डित हेर्छ, थाहा छ? हो, मैले नि टक्कै तिनजनाकै मुख जुटाएको हो क्या, त्यस्तो हो। अनि त्यस्तो के ल। अनि अहिले त्यसको अहिलेको कान्छो, त्यो कान्छो श्रीमान चाहिँ जीवन कुमारी, त्यसको नाम जीवन राई रहेछ, जीवन कुमारी राख्थेँ मैले, किन त्यो त लुङ्गी लाउने भयो नि त नि। मामाको चाहिँ त्यो सबै कुरा चाहिँ बेहोरेको कि। अनि ऊ फेरि बहुत नारी सम्मान गर्ने मान्छे रहेछ फेरि, खत्रै नारीको सम्मान, तर अरू नारीको होइन फेरि, त्यो अरू शरीफ नारी, अरू यो जस्तै हाम्रो मोनालिसा टाइपको अथवा हाम्रो एउटा लिडरसिप गर्ने नारी उसको होइन। के अरे यो के भन्छ उसकै त्यो हो के, जसको चाहिँ के अरे त्यो भिडियो हेर्नलाई परिवारसँग बस्न सकिन्न, जसको त्यो आफ्नो बालबच्चाको अगाडि के बोल्ने भन्ने कुरा थाहा छैन, समाजको अगाडि के भन्ने कुरा थाहा छैन, समाजबाट बाई गरेको, युकेको समाजबाट त्यो लिम्बू समाजबाट पनि आउट भएको, अनि त्यो के भन्छ आफ्नो परिवारसँग त झन् 2016 देखि नै सबै बोलीचाली नै बन्द कि। Thank you भाइ, thank you भाइ। त्यस्तो के अनि त्यस्तोको पो रहेछ सम्मान गर्नुपर्छ भनेर सिकाएको। अब हामी भने फेरि होइन यो त साह्रै आदर्शवादी चाहिँ महापुरुष रहेछ भनेको त स्त्री पो रहेछ मर्दा त। अनि त्यही भएर
तर यसो हेर्दाखेरि उसको तर्फबाट फेरि राम्रै पनि हो नि, जस्तै अब सम्मान गर्नुपर्छ भनौँ, अब त्यस्तो भएको छोरी मान्छेलाई बिहे गरेर राख्नु भनेको पनि एउटा सम्मान गरेर एउटा दर्जा दिएको पनि हो नि त, एप्रिसिएट गर्ने ठाउँ चाहिँ थाहा छ।
होइन उसले भने त्यही हो, तर खप्प खोलेर भन्नु पऱ्यो कि। मैले जस्तै मैले के भन्नु भन्दा मेरो दुईटा आँखा छ भनेर भनेपछि मैले आँखा देखाइदिनु पऱ्यो कि आँखा ठ्याक्क के कुरा यो हो कि नयन भनेर भन्ने होइन, परिभाषा घुमाएर भन्नु त्यो हुँदैन नि त नि। सिधै
उसले पनि भन्दा त्यस्तो हो भने यसरी सम्मान गर्नुपर्छ, मैले पनि यस्तो खालको छोरी हो, यस्तो थियो यस्तो थियो, मैले सहर्ष स्वीकार गरेँ, मसँग त्यो क्षमता छ, म सारा समाजसँग पनि लड्छु, अरूसँग पनि लड्न सक्छु, यो चाहिँ हो है सम्मान गर्ने तरिका, यसरी नै अरूले गर्नुहुन्छ भने गर्नु भने आफै भन्दा पनि हुन्छ यदि हो भने।
महापुरुष होइन त, महापुरुष होइन त।
हो त्यति भनिसके पछाडि चाहिँ महापुरुषमै गन्दा पनि हुन्छ।
अहिलेको समयमा युके जस्तो ठाउँमा आएर चारवटा छाउरा जन्माएर बसेको यसरी त्यो बेनिफिटको लागि कस्तो होला मान्छे, बेनिफिटको लागि ठ्याक्कै त्यो यस्तो रहेछ कि ठ्याक्कै छाप्रे नै रहेछ कि त्यो। किन भन्दाखेरि नेपालमा केही पनि छैन रे कि, एउटा टुक्रा जमिनदेखि केही पनि छैन रे, ठ्याक्कै छाप्रे। त्यही भएर अनि त्यो मलाई के भन्यो त्यो दाइले भन्दाखेरि, भाइ त्यो किन त्यस्तो भएको थाहा छ, त्यो पनि छाप्रे हो, त्यसको केही छैन नेपालमा जग्गा जमिनदेखि टुक्रा केही छँदै छैन, त्यही भएर पो यो झनक झनक हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँ बुझेको हो कि।
मलाई साह्रै यो अरूको कुरा गरेर गाली आउन थाल्यो हो तल कमेन्टमा, म भाग्छु ल एकछिन।
यस्तो हो क्या कुरो।
कहाँ भाग्छु एकछिन फेरि, कहाँ कहाँ?
गाली गरेर छैन तल कमेन्टमा हेरि नआउनु त,
गाली गाली मलाई पनि गाली आएको छ, गाली त्यो गालीको इग्नोर गर्नु न, गाली छैन, गाली नगर्नु न।
होइन, गाली त उता मात्रै आउँदैछ, कसै यहाँ गाली आएर मरिजान्।
त्यस्ता गालीहरूको त्यो तल म्यासेज हुँदैन क्या, इग्नोर गाली इग्नोर।
डराउँछ नि त त्यो अब बाहुनलाई पनि गाली गर्छ नि।
तर गाली चाहिँ मैले देखेन यहाँ, खै मेरो मोडरेटर त छ जस्तो लाग्दैन।
मेरोमा।
मलाई कस्तो हुन नराम्रो पाएस ऊ चाहिँ पुरै आमामा कस्तो रग रग ब्याड ब्याड कमेन्ट गरेर आयो।
गाली त आउनु त आयो होला एउटा एउटा, तर मैले ठ्याक्कै देखाएको छैन।
म कमेन्ट अफ गर्नुहोस् ल, कुरा गर्नुहोस् त, को उसो मर्नु त हुँदैन। कमेन्ट अफ गरिदिनुहोस्।
रितु मिलेको हो नरेशसँग भनेछ, अँ प्याच भइसक्यो उनीहरू।
के नरेशसँग नमिल्ने हो र को हो त्यो भन्ने? उसले पो कहाँ बहिनी भन्छ, रिस उठ्छ अब के भन्नु।
अनि त्यही त कहिले प्रमोसन हुन्छ, कहिले तल झरिन्छ, कहिले माथि जाइन्छ, अप्स एन्ड डाउन यसरी हुन्छ नि त त्यो सेयर मार्केट जस्तो हो।
दाइ आएको दाइ दादा भिडियो सहित बनायो भने, भिडियो आएको भिडियो सहित बनायो बहिनी भनेर।
हो र
अँ भनेको।
है त्यो त साह्रै भएन हो बहिनी त,
कहाँ जाउने यार?
बहिनी भन्न सुहाउनु
होइन, सबैजनाले अब गुरु यस्तै भइहाल्यो, रितुले साह्रै तपाईँलाई गाली पनि गरिन्, ऊ पनि गरिन्, त्यो चाहिँ एउटा बहिनीको कर्तव्य निभाइराखेकी छिन् उसले चाहिँ, जुन गरिराखेकी छिन् अहिले।
अरे गाली पनि त माया हुन्छ नि त, गाली पनि थोरै माया मिसेको हुन्छ क्या गालीमा पनि।
सुरु सुरुमा चाहिँ प्रेमिकाको भूमिका निर्वाह गरिराखेकी थिइन्, बिचमा आएर चाहिँ बहिनीतिर गइन्, दिदीको जस्तो भूमिका निभाउन थालिन्। गुरुजी बहिनीको रूपमा स्वीकार गर्नु है, अहिले चाहिँ अलिक क्षमालाई भनेका छन् सबैले।
अब फेरि थर्ड बुढी, लास्टमा त बुढी हुनु त्यही हो, अरू केही होइन।
अब त्यो जस्तो रोल गर्छौ, जस्तो भूमिका निभाउँछौ त्यस्तै हुँदै जाने हो नि त।
म त बुढीको भूमिका निभाउने हो।
है। हाम्रो रितुले नरेश अब हाँसेको हाँस्ने होइन, जवाब देऊ न तिमी। हेत्तेरी के जवाब
होइन, जवाब त अब कस्तो भूमिका निभाउँछु त्यस्तै हुँदै जान्छ भने नि मैले।
रितु पालक नरेश भन्ने कमेन्ट आइसक्यो यहाँ।
ऋतु प्लस नरेश माइनस लगाऊ न, प्लस नलगाऊ बिचमा।
कस्तो दामी गिफ्ट रहेछ, त्यो बन्च कस्तो दामी रहेछ, मेरोमा छैन नि। बुके फुल भन्छ नि, बुके फुल कस्तो रहेछ।
ह्याप्पिनेसले आज कहाँबाट कपी गरेर अहिंसा
मेरोमा त नरेश होइन, टुकुली बाहेक अरू लेखे भए मार्दैन कि भने त्यो कति चर्चाको विषय रहेछ भन्ने कुरा सोच न। टुकुली बाहेक केही छैन,
अनि त्यत्रो मिलियन कति पुगेको थियो उयो भ्युवर्स होला के उयसमा, अनि सबैले लेख्छन् नि त।
टुकुली मात्रै भन्छ
अनि
टुकुले भनेको के रहेछ भनेर कमेन्ट गराएको।
रितु माइनस नरेश त
सबले, टुकुली बाहेक अरू केही लेखे होइन। टुकुली दिक्कत त यति फेमस भयो कि अब त्यो ह्यासट्याग बनायो भने पनि खतरा हुन्छ।
उसको टुकुले नरेशको टुकुलु, टुकुलु राख्नु, नरेशको टुकुलु।
कसैले त्यो यदि गाइज तपाईँहरूलाई चाहिँ यदि त्यो ब्रान्डिङ बनाउनु मन लाग्छ भने ह्यासट्याग अनि टुकुली दिक्क भन्ने लेख्न सबैले ह्यासट्यागमा यस्तरी खतरा जान्छ त्यो।
टी सर्टै बनाउनेले बनायो भयो नि त, टी सर्ट सिसर्ट बनाउनु लगाउनु बिजनेसै गरेको होला।
अब चाहिँ म एउटा टुकुली भनेको टी सर्ट लगाउनु पर्ला छापेर।
ल तिमी अगाडि चाहिँ 1.5 फुटे छाप्रे लेख अनि पछाडि टुकुली है।
अगाडि अब यहाँ अगाडि 1.5 फुटे छाप्रे खलासी भने लेख्ने,
नरेश अहिले देख्यो गिफ्ट कसले हाने?
अनि पछाडि चाहिँ टुकुली।
मसँग रिसाएको छ नि त त्यो मान्छे, हिजो मसँग लाइभमा जोडिएको थियो कि, अनि क्याटलिनले लिएर आएको थिएन, अनि कसलाई पो लिएर आयो हो क्याटलिन भनेको, गाली गर्न थाली त हाले, भरे त यसो हेरेको डेभिड रहेछ नि।
को
होइन यो मेरो भतिज हो नरेश, यो मेरो भतिज हो कि यो फुच्चे भतिज हो, कान्छो भयो। यो यस्तो मान्छे कलिलो छ तर कपाल मात्र अलिअलि फुले होइन। यो मतलब चाहिँ युके बसेर नि साह्रै चुते भएछ कि लोभी। मैले त्यसलाई यसलाई बिहान गाली गर्दै थियो, त्यही भएर अहिले यो एउटा त्यो हान्न आएको। पहिला फेरि गेम सुरु गरिहाल्यो नि त, अलिकति पावर हेर्नु त।
दिदी दाइ, म त मैले मलाई चिनाएको न त्यो दाइलाई, त्यस्तै फेसमा आउँछ नि।
गेम लगाइहाल्नु त।
मैले अब मैले माथि लगेँ, आमा कस्तो नराम्रो शब्द भनेको क्या, पछि मैले कट गरिदिएको पहिला।
यो भोसडी बेला बेला त्यो हुन्छ। अब हेरौँ न एकचोटि अब कतिको पावर रहेछ आज। बल्ल बल्ल 1500 हानेछ। ओ बुस्टिङ लाग्यो, अब हेरौँ है त एकचोटि।
छैन होला नि, बिचरा थाकेर आएको होला, पावरलेस भएर आएको मान्छे होला नि। ला रहेछ त अलिअलि त पावर त
फेरि नि 15 हाने। त्यही एउटा हो भतिज, आँखा चिम्लिने हो कि मुद्दा, यस्तो आँखा चिम्लेर रातो थिचेर त यस्तो हान्ने कि औँला नदुख्दासम्म कस्तो सिकाउनु पर्ने हो
जियाफमा होला नि, गाली गर्छ।
अस्ति हजुरले त्यो उल छाप्रेलाई गाली गर्नु भन्दाखेरि क्या, गाली गर्नु है, मलाई त हाँसो लाग्यो, मैले त
होइन। डेभिडको नि फेरि मन नपर्ने मान्छे त्यही हो नि, फेरि यसरी भन्छ डेभिड भतिज तेरो मन नपर्ने मान्छे को भने त्यही डेढ फुरे छाप्रे हो कि त्यही छाप्रे हो नि हो भन्छ यस्तरी।
फोटो आइराखेको थियो त उसको अघि कतिखेर कहाँ
फोटो आएको थियो
हो, उसको र मेरो आइराखेको थियो।
उसको र त्यो दाइको फोटो आइरहेको छ, रियल फेस र अर्को ओरिजिनल फेस नै न अर्को फेस के उसको एउटा यसमा आएको छ, अर्को
फिल्टरवाला र अनफिल्टर भनेर पुराना फोटो खोजेर निकालेछ फेसबुकमा कहिले।
2017-16 को फोटो
नरेश कति मोटो रहेछ।
त्यसको त्यो पठाउन यहाँ त्यो तिमीसँग त्यो एउटा खुट्टा उभिएर त्यो गरेको थियो नि,
मैले पठाइदिएको थिएँ त इमेलमा।
आएकै छैन इमेल।
ल अहिलेसम्म छैन?
अह
ल मैले त्यही दिन पठाइदिएको
मैले कति हेरेको अनि म त्यहाँ कति त्यो गरमलाई भनेको झन् खोइ पठाउनु, त्यसको असली त्यो देखाइदिनै पर्यो नि एकचोटि भतुवाको।
छु, एउटा आएको छ एकचोटि उसमा हेरौँ त, नो सब्जेक्ट, सब्जेक्ट चाहिँ आएको छैन, मे 5 मै पठाइदिएको छ।
हो र? मेरो इमेल ठिकै छ, गुरुङ मिन 811 छ,
यहाँबाट त गएको छ। गुरुङ MIN 881
88 होइन क्या, 8811 हो।
811 चाहिँ हो।
मैले ठ्याक्कै 811 लेखेको छु। गाइस ल 120 रोज खोइ भतिज के हो, 120 रोज हान्नु यार, ट्रिपल नखुलाउने हो भतिज। 1500 हानेर त अब चुपचाप लगाएर बस्यो यार, 120 रोज नहानेर पुऱ्याएन नि, कामै छैन। 811 हो हान त।
GURUNG Gurung MIN 811 right?
अँ
हेलो भन्नु,
ए जिम गरेको फोटो राखियो होइन त?
अँ अँ अँ
ए आउनु लाइनमा,
तल छ उयो छ भिडियो चाहिँ
ए
तल छ एट्याच एउटा फोटो चाहिँ त्यत्तिकै छ।
लाइनमा ए म लाइभ चाहिँ फोनमा तपाईँ सामान भएको नि, आउनु नि त अन्त लाइनमा।
सुनकाण्ड आउँदैछ, सुनकाण्ड पार्ट 2 मा, पार्ट 3 मा आउँछ सुनकाण्ड।
बिग म्याच 15 तारिक हो, 15 तारिक जुन 15 तारिक बिग म्याच कहिले हो?
यहीँनिर बसिराखेको हुन्छन् अहिले यहाँ गाडी आउँछ।
डेढ दादा त मलाई बिर्सिनु भयो।
डेढ फुटे त यहीँ त हो नि बस्नु नि, त्यो त 24 आवर्स हो यस्तो हामी लाइभ बसाइदिएको भन्दा यहीँ हो। त्यही भएर दह्रो दिनुपर्छ यस्तो बेलामा। अब हामी त रक्स खाएर बसिँदाखेरि रातभरि यसो आँचिन म गरेर अब हामी यसरी बोल्नलाई के मैले यो माइक युज गर्नुपर्छ? पर्दै पर्दैन।
असर गते
ल म ल्याइहाल्छु नि लाइभमा त। ए हो र सचिन, मलाई त थाहा नै छैन।
कहाँ जान्छु रे,
कसलाई ल्याउँछु रे
कहाँ जान्छ भनेको नरेशले?
म त कहीँ जान्छु भनेकै छैन नि, सुत्न जान्छु।
ल। यो अहिले चाहिँ डेभिडको फेभरेट माछा रे, व्हेल माछा हान्छु रे अब यो गेममा।
यही गेममा हाने भइगयो नि।
यसमा हान्दैन रे, ट्रिपल या डबलमा हान्छु भन्दैछ।
ए मेरो दाइ thank you,
को टिकुली आइपुगेछ यहाँ फोटो हालेर।
Thank you दादा, welcome दादा।
टिकुली
हो त
कता छ भने आफै लेख्ने अनि
नरेशलाई पनिसमेन्ट दिउँ न ल,
मलाई के पनिसमेन्ट दिने?
त्यहाँ गएर नाच्ने क्या, दुश्मन हेरेको हेरेमा।
मैले त आजदेखि त नयाँ गीत लिएर आएको छु।
Thank you दादा।
यो गीत कति साह्रो राम्रो आज सुन्नुलाई कुनै गीतै लागेको छैन। पहिले एउटा लागेको थियो कि त्यो लैजा दिए त्यसले दिएको सम्पत्ति चाहिँदैन अब भन्ने गीत राम्रो लागेको थियो। त्यस पछाडिको यही बहिनी गीत राम्रो लागेको मलाई।
यसो न दादा, अब चाहिँ पनिसमेन्ट के गर्ने होइन, जसले हार्छ त्यसले पनिसमेन्ट गर्ने अब
हो
उतापट्टि ऊ आएको छन् अरे त, अनि शेर्पाजी
मर्यो कहाँ पो।
कलरमा आएका छन् अरे त। अनि
होइन। नरेश हार्यो भने नरेश अब पछाडि बेडमा गएर अनि गीत बजाउने दुश्मन हेरेको हेरेमा नाच्नु पर्ने हो क्या।
ल हुन्छ हुन्न भन्नु ल नरेश।
नरेश हुन्छ हुँदैन?
साँच्चै कहिले नाचै नाचेन भाइ भन।
म त कति नाचे नाचे नि यो ऋतुसँग।
मैले धेरै चोटि नाचेको छु उसलाई दादा।
हो र?
फेरि म त्यत्रो धेरै नाच्न आउँदैन नि त, अलिअलि मात्र हो।
अनि मेकै बारे दराम दराम हरे काँक्रा करम करम।
यसो गरौँ न, 11 बज्यो कि मेरो बिहानै काम छ 7 बजीदेखि कि, अनि जानु पनि पर्छ म होइन।
होइन होइन होइन, कहाँ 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 खुब लाउने ए गेम लाउनु कुरा जानु कुरा तपाईँसँग कुरा गर्नु चाहिँ कहाँ जानु लाग्यो?
भाग्ने नै भाग्ने
तिमी दुईजना खेल नि त नि, म यता टुकुलीको एकछिन कार्यक्रम गर्छु
ए त्यसै गर्दा हुन्छ त।
ल।
ऊ रे दादा, ऊ नरेश रे, नजानु न।
टुकुलीसँग कुरा
होइन, तिमी र नरेश बस्छ एकछिन, म यता यहाँ टुकुलीको एकछिन चिनाएर हिँड्छु क्या है।
हस् ल, हुन्छ ल, बाई।
बहिनीसँगको हिसाब किताब गर्नै बाँकी छ यहाँनिर।
अब चाहिँ कोर्निसम्यान गर्ने त्यहाँ के मकै गाडे बरम बरम हरियो काँक्रा करम करम भन्नु कोर्निसम्यान गर्ने त्यहाँ।
दाइसँग त्यस्तो गेम खेल्ने कुरै नगर न, हार्छौ त तिमीले।
के को दाइ, कहाँको दाइ? ल गाइज है गाइज, रफ्तारमा ल गाइज, दादा प्लिज ल, को कोले नरेशको डान्स हेर्न चाहनुहुन्छ सपोर्ट मी गाइज, सबले फुल सपोर्ट गर मलाई चाहिँ।
कसैलाई हेर्न मनै लाग्दैन मेरो डान्स, के नि छ र मेरो डान्समा हेर्नु होइन।
गाइज सबै डबल ट्याप गर्नु ल प्लिज। बहिनी
रीति, तिमीले के बनाउँदैछ अरे युट्युबमा?
हजुर
तिमीले युट्युबमा के बनाएर हाल्दैछ अरे?
ब्लग
हेर्नु गएर सबैजना। काण्ड होइन हो,
काण्ड के काण्ड?
ब्लग हो, ब्लग।
भ्लग हो, भ्लग हो। नरेशको डान्स हेर्नलाई साथै प्लिज मलाई सपोर्ट गर्नु ल सबैजनाले please guys, let's go guys, come on. आज नाच्न कि धेरै दिनमा उसले ननाचेको होइन, अब त जिउ तन्काउनु पऱ्यो नि गोर्खाली आइसक्यो। अनि मेरो दादा आइसकेपछि कसो सक्दैन मेरो दाइसँग।
तिमीलाई थाहा छ को दाई आयो फेरि? म यहाँ एउटा दाई हुँदा हुँदै को दाई के अर्को यो संसारको
के को दाइ, कहाँको दाइ फेरि? गाई अब चार रोज हान्नु, चार रोज हान्नुपर्छ।
ऋतु,
हजुर चार रोज।
यो संसारको सबैभन्दा ठुलो दाई तिम्रो दाई, म भन्दा ठुलो दाई अर्को संसारमा तिम्रो कोही पनि छैन। आजदेखि सम्झिराख्नु बहिनी, केही पर्यो भने भन्नु, एक इसारामा पुरै नेपाल पुरै हुन्छ नि, पुरै थुरुरु बनाउँछु बहिनीको लागि म।
मेरो दाइ भन्नु, मेरो दाइ भनेको thank you दादा, thank you so much दादा। धेरै चुरफुर गर्ने नि त्यहाँ, डान्समा भेटी बन्ने त्यहाँ।
अरूलाई दाई भन्ने होइन, दादा, नरेश दादा भनेर बोलाउ त, गुरु दादा भनेर
के को नरेश दादा, कहाँको नरेश दादा?
एकचोटि बोलाउ त कति कस्तो सुनिन्छ,
सरी गाइस, डबलमा डबलमा दादा, डबलमा हान्छ न।
कस्तो राम्ररी बोलाउँछन् दादा भनेर। अनि
अब गयो नरेश।
को मुर्दा आयो त्यस्तो
ओइ चुप, मेरो दादा जे पाती भनेन हान्छु फेरि कट्टा फेरि। Thank you दादा, सो मच दादा, thank you. देखे त पावर डान्समा रेडी। अहिले मुर्गा बन्ने, उडवास गर्ने, अनि मलाई प्रपोज गर्ने हो।
प्रपोज त उयो गरेको गरे हो, प्रपोज त मैले उयो उतापट्टिदेखि प्रपोज बहिनीलाई प्रपोज गर्छन्, बहिनीवाला प्रपोज गर्छु, आशीर्वाद दिन्छु बरु होइन, आशीर्वाद दिन्छु बरु होइन।
अब डान्स डान्स डान्स. Thank you so much. गीत त अब रेडी पार्नु पऱ्यो नि यहाँ। कता फोन, अर्को phone. Thank you so much दादा, thank you so much, thank you.
दादाको दादा, let's go let's go let's go सबैजना।
सबैले सबै डबल ट्याप गर्नु ल, सबैले फलो पनि गर्नु गाइस। मेरो आइडी, अर्को आइडीमा मेरो त्यो एकाउन्ट ब्यान वार्निङ आएको छ कि वार्निङ।
अनि यो एकाउन्टमा के गर्छौ अनि ऋतु? यो एकाउन्ट त छैन त अनि।
पासवर्ड चेन्ज गर्दै मैले यसमा
ए गरिदिइसक्यौ? भयो?
जिमेल हाले, जिमेल हुँदो रहेछ। अस्ति दाइले गरिदिएको क्या, मिडियाको दाइले गरिदिएको।
ए भइगयो त, त्यसो भए त राम्रो नि।
गयो उस गयो। अब यसो हो, तर अब यो भेरिफाई गर्नु छ क्या, यो मोनिटाइज हुनलाई। मोनिटाइज भइसक्यो कि भेरिफाई गर्नु छ बेबी।
ठिक छ, साह्रै राम्रो। त्यही भएर त मुसु मुसु हाँस्दै हाँस्दै आएका छिन् त।
ओ my God, खै मोबाइल यार, म मोबाइल ल्याउँछु ल।
म त ओहायोमा हो, ओहायो स्टेटमा छु।
त्यो त त्यही हो नि, पनि आउँछ नि, यहाँ त डल्लै आउँछ।
फोन हेलो फोन
अब के गर्नु त, अब बहिनी हो, बहिनीलाई त त्यतिको त चान्स दिनैपर्छ नि होइन।
गोर्खेले रोज पनि आउँदैन। अँ भनेको दादा दिएन। अँ भनेको यार को गोर्खे रोज पनि आएन यार, रोज पनि आएन। म फोन चाहिँ कहाँ गयो फोन यार, म फोन लिएर आउँछु।
म त अस्तिको लभ बाइट हेरौँ न गुरुजी, छँदै छैन त अनि के गर्नु,
ल डान्स गर्न रेडी है। दुश्मन हेरेको हेरे भने कि म के दराम दराम नाच्ने
बसी बसी नाच्छु ल, मुडै छैन मलाई नाच्ने। अनि
परिवारमा गर्नु पर्ने नि एउटा। खै युट्युब यार
त्यही त मलाई त थाहा थिएन, मैले कहिले त्यस्तोहरू चेन्ज गरेकै थिएन नि त।
हुँदो रहेछ क्या, म थाहा थिएन नि त। अनि दाइलाई भने अनि गर्न मिल्छ भन्नु पछि नयाँ नयाँ जिमेल आइडी बनाएँ, बनाएको अनि भएछ। हत्तेरिका यार कहाँ गयो युट्युब यार?
म सुत्न गएको ल रितु, 11 बजिसकिसकेछ
अरे
अहिलेलाई बाई, भोलि फेरि आउँछु नि, भोलि नाचौँला।
नै नै मैले नरेश फेरि मम्मी कसम फेरि बोल्दिनँ नि फेरि,
मम्मी कसम खाऊ कि केटी कसम खाऊ न,
नाटक नगर्नु न।
मेरो कसम खाऊ त म भागिदिन्छु लु, मेरो कसम खाऊ दादा,
हजुर कसम।
दादा तपाईँको कसम भनेर मेरो कसम खाऊ, म भागिदिन्छु।
ल गेम लाउनु त्यहाँ धेरै नाटक नगर्नु है।
हेर न हो त्यस्तो।
उठ्नु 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 भनेको छिटो उठ्नु।
परिचय अहिले गीत ठिक आयो। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछ तिम्रो नानीको घाम।
उठ्नु न भनेको छिटो भनेको।
उठ्नु त हुँदै हुँदैन, मैले हाफ प्यान्ट लगाएको छैन नि त,
तर लुङ्गी बाँध्नु नि यार छिटो के छिटो प्लिज।
लुङ्गी धुन हालेको छु कि बुझ न, लुङ्गी धुन हालेको छु अहिले। अनि
होइन ल त्यो पानी लिएर आउँछु, पानी लिएर आउँछु सानो।
नाच्नलाई प्यान्ट लगाएर आउँछ, यहाँ गर्मी भएर बसेको खटपट भएर
त्यो जानु न नरेश, तपाईँ मजा नआउनु नि यार।
प्यान्टमा खुट्टाको भुत्ला टाँसिन्छ हो रितु, गर्मी भएको छ नि त यहाँ अहिले।
स्कोर त अलिकति यार।
अनि अब खुट्टाको भुत्ला टाँसिन्छ प्यान्टमा सुत्ने बेलामा कति गाह्रो हुन्छ।
त्यसो भए मलाई प्रपोज गर्नु जानु जानु। सायद बिरो छ दादा, बिरो जान्छु ल।
बहिनीलाई प्रपोज गर्छन् अपराधी, बहिनीलाई प्रपोज गर्छन् कसैले प्रेमीलाई?
तपाईँ डान्स गर्नु न मलाई त्यो भन्नु।
ल बहिनी तिम्रो आशीर्वाद दिन्छु, बहिनी तिम्रो घर एकदम राम्रो होस्, दुःख गर्नु है।
अझ यो रोज, दादा रोज, दादा रोज जानु न फेरि। तपाईँ त कस्तो नाटक गरेको क्या?
सन्तान 3 देखि 4 जना हुन्, डाँडा काँडा ढाक्नु सन्तानले है। माइत आउँदाखेरि कोसेली लिएर आउनु, दादालाई भान्सा भान्सेको मुख चाँडै देखाइदिन लगाउनु है, आशीर्वाद दिन्छु।
अब अहिले मेरो दादाको पावर फेरि मैले जानु नरेश यार। उठ्नु न,
तिम्रो नाम बहिनी परिचय पाम, के हो तिम्रो नाम बहिनी परिचय पाम, के हो तिम्रो नाम बहिनी परिचय पाम।
उठ्नु न भनेको यार।
हेरेको बिजुली बालेर
ल डबलमा डबल उठ्नु न नरेश प्लिज, उठ्नु न के जानु न यार, उठ्नु न
कता उठ्नु उठ्नु भन्छिन, हाफ प्यान्ट लगाएको छुइनँ भन्छु।
दादा। डबलमा हान्छ न दादा, डबलमा उठ्नु न भनेको यार। कस्तो अब त यार, छ्या। यसो गरेर काम कसले सपोर्ट गर्छ यस्तो गर्यो भने त?
अब हाफ प्यान्टै छैन भनेपछि कसरी उठ्नु? अनि
लुङ्गी बान्नु नि त, धोती बान्नु न।
लुङ्गी धुन सुकाएको छु हो आज, भोलि लगाउँछु नि त, भोलि उठ्छु।
त्यसो भए उठ बस गर्नु, उठ बस गर्नु, उफ्रिनु उफ्रिनु गर्नु।
उठबस गर्दा चाहिँ अनि हाफ प्यान्ट नलगाउने मान्छेलाई कस्तो हुन्छ अनि उठ्दाखेरि?
गदा हान्छ र डबलमा उफ्रिनु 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 उफ्रिनु। त्यही त भनेको यतिमा जाऊ न, जानु न।
बहिनी हेरेको हेरै उठी। अब उठबस गर्दा चाहिँ हाफ प्यान्ट लगाउनु पर्दैन, बरु यसरी गर्छु।
छ्या कस्तो होला छ्या, म त रिस उठ्ने यार।
ल 12 चोटि गरेँ, गन्ती गरेँ। अनि फेरि गुरुले कहिले नाचेको थाहा छ?